नमस्कार, म ओम श्रेष्ठको हार्दिक स्वागत छ। नियात्राकार तारानाथ शर्माद्वारा लिखित घनघस्याको उकालो काट्दा नियात्राको वाचन लिएर उपस्थित भएको छु। विक्रम सम्वत 2024 पुसको अन्तिम हप्तामा म महाकाली अञ्चलमा थिएँ। मेरो जन्म मेची अञ्चलमा भएको थियो। म सुदूरपूर्वको इलामे शरीर बोकेर सुदूरपश्चिमको बैतडीबाट डडेलधुरातर्फ हिँडेको थिएँ। म नेपाललाई माया गर्ने राष्ट्रवादी मान्छे हुँ र मेरो राष्ट्रको हरेक भागलाई म उत्तिकै स्नेहसित मुटुमा सङ्घाल्छु। म खप्तडमा बसन्त बिताउन चाहन्छु, तुमलिङमा हिउँ खेल्न चाहन्छु र राजापुरको काँसेघारीमा झ्याउरे गाउन चाहन्छु। मलाई तिल्केनीको उकालो, घनघस्याको उकालो र चन्दनीको उकालोसित जति प्रेम छ उति नै प्रेम अघोरी गाड, पुवा खोला र टुकुचासित छ। सतबाँसको लेक होस् या ट्याम्के डाँडो होस्, अन्तो होस् वा चन्द्रगिरी होस्, जहाँ पनि उस्तै पाराको आफ्नोपनले मेरो मुटु ढुकढुक्याउँछ। जीवनमा कति उकाला काटियो होला र कति ओह्राला झरियो होला, तर थोरै व्यक्तिले मात्र घनघस्याको उकालो चढेका होलान्। यो यस्तो उकालो हो जो कठोरतामा अद्वितीय छ। अघोरी गाडदेखि उकालिन थालेको यो डाँडो सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु भने झैँ तपाईँतिर हेरेर खिस्सा हाँस्छ। संसारले अनेकौँ काँचुली फेरिसक्यो, देशका अरू भागले हजारौँ नयाँ दृश्य देखिसके, तर यो उकालो अनन्तदेखि उस्तै छ। युगहरू बिते र समयले टाप लगायो, तर घनघस्याको उकालो उत्तिकै घोसेमुन्टो लगाएको लगाएकै छ। टाउकामा चिप्लो न चिप्लो बरफको केस फुलाएर आफ्नो अरर्रो वृद्ध शरीरमा काला रुखहरूको झिङ्रिङ्गे भुत्ला ठड्याई यो घनघस्या गजदुम्म परेर बसेको छ। यो मान्छेसित रिसाएको छ, अघोरै रिसाएको छ, अघोरी गाड जत्तिकै रिसाएको छ अनि पोखरेली सेती जत्तिकै रिसाएको छ। सेती नदी पृथ्वीको पेटमा भासिँदै जाओस्, यो चाहिँ ठडिएको ठडिएकै छ। यसले कहिले त टाउको झुकाउला कि भनेर मैले निरीक्षण गरिहेरेँ, तर त्यस्तो लक्षण कतै भेटिएन। उल्टो यो झन्झन दृढ हुँदै गइरहेको पो मैले पाएँ। प्रकृतिसित जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई ह्याकुलाले छोपेर नै म सुदूरपश्चिमको भ्रमणमा निक्लेको थिएँ। बैतडीको साईलेकमा अवस्थित विद्यालय भवनमा दुई रात बसेपछि डडेलधुरा जान तम्सिँदा भरिया पाइएन। 9 बजे भात खाएर हिँड्न तयार भएका हामी चारजना व्यक्ति 10:30 बजेसम्म वाल्ल परेर दुई भरियाको खोजमा यता र उता दगुर्दै नै थियौँ। झट्ट मलाई सहायक अञ्चलाधीशको सम्झना भयो। हामी दगुर्दै सहायक अञ्चलाधीशलाई भेट्न माथि बैतडी बजारतर्फ गयौँ। सहायक अञ्चलाधीश यमुनाराज पौडेलज्यूले तत्कालै दुईजना मानिसलाई बोलाएर 17-17 रुपियाँमा पाटलसम्म भारी बोक्न मिलाइदिनु भयो। 11 बजे हामी दशरथ चन्दको शालिगलाई श्रद्धाका दुई थोपा आँसु चढाएर सतबाँसको लेकतर्फ उकालियौँ। बाटामा एउटा रमणीय ठाउँ भेटियो। देब्रेपट्टि पर्खालले घेरेको ढिस्कामा राम्रो मन्दिर थियो, जसको छानाको मर्मत हुँदै थियो। पर्खाल बाहिर फलामे साङ्लीको अग्लो पिङ थियो। त्यसमा मच्चिएर मैले उत्तर पश्चिमतिरका हिमचुचुरा देखेँ। 7-8 पसल थिए, जसका वरिपरि भेडाका बथान नुन र चामलका बोरा बोकेर उग्राइरहेका थिए। ठाउँ ठाउँमा बारी थिए, वन थिए र चरणहरू थिए। गाई चराउँदै गोठाला गोठाल्नी विरह लाग्दा गीत कुर्लिरहेका भेटिन्थे। आउने जाने मान्छेका समूह पनि प्रशस्तै देखिन्थे। धेरै माथि पुगेपछि हिउँले ढाकेको पाखो देखियो। नेपाल हिमाली मुलुक हो, तापनि धेरैजसो नेपालीले हिउँ कुल्चन पाएका हुँदैनन्। मैले 2001 सालको विशाल हिउँ वर्षा हुँदा फिकलमा हिउँमा खेल्ने बाहेक र दार्जिलिङमा एक दुई पटक हिउँ फुसफुसाएको देखे बाहेक हिउँको राम्रो परिचय बेलायतमा मात्र पाएको थिएँ। बेलायती हिउँभन्दा सतबाँसका लेकको हिउँ बेग्लै थियो। यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो। मेरा साथी प्रेमबहादुर प्रधान र म यस हिउँमा निकै बेरसम्म खेल्यौँ। कहिले चिप्ली खेल्दै, कहिले हिउँका डल्लाले एक अर्कालाई हिर्काउँदै र कहिले हिउँका रमाइला थुप्रामा आकृति बनाउँदै र लेख्दै हामीले सतबाँझमा समयलाई जिस्क्यायौँ। डाँडामा पुगेर पूर्वतर्फ दृष्टिपात गरेपछि पो हामीलाई थाहा भयो, हामीले सतबाँझलाई छोडेर धेरै टाढा जानु रहेछ। जीवन एउटा नटुङ्गिँदो यात्रा रहेछ। जतिसुकै प्यारो लागे पनि सतबाँझ जस्ता रमणीय स्थानलाई छोड्नु पर्दो रहेछ। ओह्रालो झरेर तेर्सै तेर्सो बाटो हामी हिँडिरह्यौँ, हिँडिरह्यौँ। सल्लै सल्लाहको घारीको मध्य भागबाट हिँडेपछि एउटा चौतारा आइपुग्यो। झमक्क साँझ परिसकेकाले तल जङ्गलमुनिको टार अलिअलि मात्र देखिन्थ्यो। पहाडबाट झर्दा मधेस पुग्ने बेलाको झैँ दृश्य थियो त्यो। बास नपाएला भनेर भरियाहरू र दुई साथीलाई त्यहीँ छाडी प्रधान र म ओह्रालो दगुर्यौँ बासको व्यवस्था गर्न। फेदीमा जङ्गल सकिएपछि रमाइलो विशाल चौर आइपुग्यो। त्यसै चौरलाई पाटन भन्दा रहेछन्। फट्याकफुटुक घरहरू देखा परे। बाटामा घरेलु विभागका एक कर्मचारीसँग भेट भयो। कास्कीतिरका ती व्यक्तिले अरूतिर बस्ने ठाउँ पाइँदैन भनेर आफ्नै डेरातिर लगे। डेरामा काठमाडौँ घर भएका दारी नै दारीले ढाकिएका स्वास्थ्य केन्द्रका कर्मचारी पनि रहेछन्। ती दुई दयालु सज्जनका पाहुना भएर हामीले उनीहरूकै दालभात खाई त्यस रात राम्ररी सुत्यौँ। भोलिपल्ट ती भरियाहरू डडेलधुरा जान मानेनन्। सहायक अञ्चलाधीशले पाटनका प्रधानपञ्चलाई भरिया बन्दोबस्त गर्न लगाउनुहोला भनेकाले खोज्दा खोज्दा 11:30 बजेतिर मात्र प्रधानपञ्चसित भेट भयो। उनले दुईजना भरिया खोजिदिए, तर त्यतिन्जेलमा दिउँसो 12 बजिसकेको थियो। घरेलु विभागका कर्मचारीले भोलि मात्रै जानुहोस्, आज मरे पनि डडेलधुरा पुगिँदैन भनेर जिद्दी गरे पनि हामी 12 बजे पाटनबाट हिँड्यौँ। ठिक 2 बज्दा त्यस दिन हामी तेर्सै तेर्सो हिँडेर अगोरीघाट पुगेका थियौँ। अगोरीघाटमाथि अग्लो पारेर तेर्स्याएको फलेको साँगो तरेर हामीले टोपी खस्ने उकालोमा पाइला राख्यौँ। डरलाग्दो जङ्गलले घेरिएको ढुङ्गेनी बाटाले मुटु ढक्क फुल्यो। यही थियो घनघस्याको विकट उकालो। मेरो शरीर अलि मोटो भएकाले उकालो देख्ने बित्तिकै सातो पोत्लो उठ्छ। तेर्सो र ओह्रालो बाटोमा म निकै छिटो हिँड्न सक्छु, तर उकालो बाटो भने मेरा लागि जिमराज जत्तिकै भयावह हुन्छ। म विवश थिएँ। मैले घनघस्या नकाटी भएको थिएन। पाटनका सहृदय व्यक्तिहरूले दिएको 2 लाख उखु पहिले टेक्दै र पछि चबाउँदै हामी एकोहोरो उकालिरह्यौँ, उकालिरह्यौँ। जोगबनीदेखि धरानसम्मको अलकत्रे बाटालाई धिक्कार्दै र भातगाउँदेखि बाह्रबिसेसम्मको फराकिलो कालो बाटालाई सराप्दै हामी ठस ठस कनिरह्यौँ। सिंहदरबार अगाडिको चिप्लो बाटो त्यहाँ थिएन, न त्यहाँ भैरवाबाट बुटवल जाँदा जस्तो तेर्सो सोझो बाटो नै थियो। त्यहाँ त चुच्चे ढुङ्गाहरू पहरामा तेर्सिएका थिए, काला रुखका छायाहरूमा कचपल्टिएर। पसिनाले नित्रुक्क भिजेर हामी 6 जना अभागी आकाशतर्फ उचालिरह्यौँ, उचालिरह्यौँ। नील आर्मस्ट्रङहरूलाई त्यति फिटफिटी परेन होला, किनभने चन्द्रमामा पुग्दा उनीहरूसित यथेष्ट वैज्ञानिक उपकरण उपलब्ध थिए। हामी भने पानी समेत नपाएर रोयौँ। निकै माथि पुगेपछि दुईटा पानीका कुला भेटिँदा स्वर्ग पुगेको अनुभव भयो। मरुभूमिमा यात्रीले एक्कासी मरुद्यान भेटेझैँ हामी फुलेल भयौँ। त्यति हो, अरू पानी कतै थिएन। धेरै धेरै माथि हिउँ प्रारम्भ हुने ठाउँमा पो एउटा असाध्यै चिसो धारो रहेछ। बाटामा एक दुई ठाउँ घर भेटिए, तर तिनमा मान्छे थिएनन्। धुरामा पुग्ने बेला 3 माइल जति बाटो जमिसकेको हिउँले ढाकिएको थियो। चिसो धारामा पानी खाएपछि दुई भरिया लागे हिउँ नै हिउँको पहरातिर। म पनि तिनको पछि लागेँ। चिप्ला हिउँका ढुङ्गा खाली खुट्टाले टेक्दै रामसिंह भरिया र उसको भतिजो उकालिए। म तिनको सहनशीलता देखेर मक्ख पर्दै ठाउँ ठाउँमा चिप्लेर लड्दै तिनीहरूसित धुरातर्फ चढेँ। रामसिंह, उसको भतिजो र म टुप्पामा पुग्दा 5 बजेको थियो। अरू साथीहरूको पत्तो थिएन। पूर्वपट्टि डडेलधुरा कुहिरामा कता हो कता चन्द्रमा जस्तै टाढा भएर बिलाएको थियो। उँधोतिर कहाली लाग्दो कालो जङ्गल थियो, जसलाई छिचोलेर एउटा खोलो तरेर एउटा उकालो चढेपछि मात्र डडेलधुरा पुग्न सकिन्थ्यो। डरलाग्दा चितुवा र भालु लाग्ने पट्टेर जङ्गललाई सेतै ढाकेको हिउँमा खाली खुट्टाका औँलाले मान्छेको आकृति कोरेर रामसिंहले भन्यो, आज डडेलधुरा पुग्न सकिँदैन, पोखरातिर राति 12 बजेतिरसम्ममा पुगिएला। पोखरा पनि पुगिँदैन, तल कतै रित्तो गोठ पाइएछ भने त्यहाँ रात काट्नुपर्छ, भतिजो चाहिँले हिउँका डल्लाले छेउैको रुखलाई हिर्काउँदै भन्यो। म चाहिँ साथीहरू हिउँमा हराए कि भनेर विचलित भएर कराएँ, प्रेमबहादुर भाइ। प्रत्युत्तरमा हावा मात्र सुइँ गर्यो। जाउँ त कसरी जाउँ, बसौँ त जाडोले सिद्ध्याइसक्यो भन्दै मैले हिउँको ढिस्को थुपारेँ। बल्ल 5:30तिर साथीहरूले जवाफ दिए, तल भिरतिरबाट हामीले बाटो हरायौँ। हाम्रो आवाजलाई पछ्याउँदै साथीहरू डाँडामा निस्किसकेपछि मैले भने, आज डडेलधुरा त कुनै अवस्थामा पनि पुग्न सकिँदैन रे। रामसिंह पोखरासम्म पुगिहालिन्छ कि भन्छ भने उसको भतिजो चाहिँ तल गोठतिर अलपत्रै सुत्ने कुरो गर्छ। त्यसैले छिटो हिँड्न नसक्ने साथी चाहिँ दुईजना भरियासित बिस्तारै आउनुहोस्, हामी तिनजना चाहिँ दगुर्दै पोखरा जान्छौँ अनि बास घाँसको व्यवस्था मिलाउँछौँ। जस्तै अवस्थामा पनि र जति रात परे पनि तपाईँहरू अवश्य आइपुग्नुहोला। मेरो योजना सबैलाई मन परेकाले प्रेमबहादुर प्रधान, एकजना साथी र म ओह्रालो कुद्यौँ। लड्दै पछारिँदै धेरै हिँडेपछि बाटो तेर्सियो र फेरि उकालियो। अनेकौँ ओह्राला र उकाला बाटा हिँड्दा हिँड्दै अँध्यारोले झ्याप्पै छोप्यो। चोर, डाँका, भूत, प्रेत र जङ्गली जनावरका आक्रमणको शङ्काले ढक्क भएको छातीलाई दुई हातले थिचेर हामी तीनजना एक प्राण र एक मुटु भएर दगुरिरह्यौँ। हामी यति पछारियौँ भनेर साध्य छैन, हामीलाई यति तिर्खा लाग्यो भनेर साध्य छैन। भोक, डर र बाटो बिग्रियो होला भन्ने आशंकाले थुरथुर हुँदै 10 बजे रातितिर एउटा डाँडामाथिको गाउँमा हामी पस्यौँ। निकै घरमा बोलाएपछि एउटाबाट थाहा पाइयो, बाटो बिग्रिएको रहेनछ। अनेकौँ घरमा प्रयत्न गरेपछि एउटा छाप्राकी खड्किनी मकै भुट्न तयार भइन्। लोग्ने परदेश लागेको रहेछ। तल्लो तलामा गाई बाख्रा थिए र माथलामा ससाना भन्ट्याङ भुन्टुङ छोराछोरी यत्रतत्र पसारिरहेका थिए। दियालोको छेसको बत्ती जस्तै बालेर ती आइमाईले अगेनामा बिट नभएको ताप्के जस्तो भाँडामा कुचाले चलाएर 3 घान मकै भुटिदिइन्। पैसा पहिले दिएपछि मात्र उनले मकै हाम्रा रुमालमा हालिदिइन्। प्रशस्त पानी लोटाबाट खाएर त्यो अमृत जस्तै मकै खाँदै हामी पोखरातिर लाग्यौँ। खड्किनीले भनेकी थिए, बाटामै गाड पडन्छ। साँच्चै नै बाटामा एउटा खोलो रहेछ। त्यहाँ मन ढक्क फुल्यो। खोलो वास्तवमा मसानघाट हो, किनभने मरेका मानिसलाई खोलाकै किनारमा जलाउँछन्। त्यसै हुनाले खोलो भन्ने बित्तिकै दिउँसै पनि मेरो सातो पुत्लो उठ्छ भने रातिको त कुरै भएन। त्यहाँबाट केही उकालो लागेपछि नै रमाइलो डाँडो टुप्लुक्क देखा पर्यो, जसमा बाटामा दुवैतिर 15-16 ढुङ्गाले छाएका घर थिए। घर सबै बन्द थिए। एक दुई घरका बाहिरपट्टि सिकुवामा मान्छे सुतिरहेका थिए। मैले सोधेँ, पोखरा कता पर्छ? यही हो, एउटाले ओढ्ने भित्रैबाट भन्यो। दोकान सबै थुनिएका छन् नि, यहाँ कतै पनि बास पाइँदैन कि क्या हो? प्रेमबहादुर प्रधानले सोध्नुभयो। दोकानमा राति कोही बस्दैनन्। दिउँसो बेचबिखन गरेर बेलुका ती गाउँतिर आफ्ना घरमा सुत्न जान्छन्। बरु अलिक परतिर जानुहोस्, एउटा पसले त्यहीँ सुत्छ, त्यहीँ बास पाइन सक्छ। त्यस मान्छेले ओढ्ने झिकेर हामीलाई राम्ररी निहाल्दै भन्यो। हामी अघि बढ्यौँ। साँच्चै नै एउटा घरभित्र लालटिन बलिरहेको हामीले देख्यौँ। ढोका निकै घचघच्यापछि एउटा बुढाले ढोका उघारी लालटिन उचालेर हामीलाई हेर्दै सोध्यो, राति हुँदा के चाहियो? मैले घडी हेरेँ, रातिको 12 बजेको रहेछ। हामीलाई एक रातको बास चाहियो, मैले भने। यहाँ बास पाइँदैन, बुढाले ढोका टप्क्याउन लागे। त्यसरी निष्ठुरी बन्न तपाईँ पाउनुहुन्न। हेर्नुहोस्, हामी टाढा पूर्वबाट आएका, बास नदिए पनि केही खानेकुरा भए दिनुहोस्, हामी किनेर खान्छौँ, प्रधानले भन्नुभयो। बुढासित खानेकुरो केही रहेनछ। चिउरा, मकै, चामल, आलु केही रहेनछ। ससाना सुन्तलाहरूले भरिएको एक डालो रहेछ। कास्की पोखराका सुन्तला रहेछन् नि त तारा दाई, अर्का साथीले व्यङ्ग्य गर्नुभयो। हामीले 2-2 रुपियाँका 30-30 दाना जति ती चिचिले सुन्तला खायौँ। बुढाले कति गर्दा पनि त्यहाँ बास दिन मानेनन्। उसकै घर अगाडिको चिसो छानो वाङ्गै भएको र फोहोरी कटेरो उनले देखाए। तिनैसँग 2 रुपियाँको 3 अँगाला दाउरा किनेर हामी आगो ताप्दै साथीलाई पर्खन लाग्यौँ। राति 2 बजे सास मात्र बाँकी राखेर भरियाहरू र साथी आइपुगे। रामसिंह र उनको भतिजो आगाको छेउमा पातलो तन्ना ओछ्याएर र हामी चार भाइ आआफ्ना सुत्ने थैलाभित्र पसी चिसो न चिसो ढुङ्गाको सिरानी लगाएर भोलि रमाइलो डडेलधुरा पुग्ने स्वादिलो कल्पना गर्दै 2:30 बजेतिर कचपिल्टिलो निन्द्रा सुत्यौँ।